चाहिँ नेपाल विद्यार्थी संघको हामीले वैशाखको 20-21 मा 12औं महाधिवेशन पनि तोकेका छौँ र तपाईँहरू को को प्रतिनिधि जान इच्छुक हुनुहुन्छ साथीहरू चाहिँ अब यसलाई चाहिँ अब फेरि अब हामी अधिवेशनबाट भाग्ने हामीलाई छुट छैन र अब विद्यार्थीहरूले आफ्नो नेता आफ्नो नीति आफै बनाउने छन् भनेर अब हामी पनि लामो समय भयो, लगभग लगभग 4 वर्ष भयो र यो बिचमा मैले 5 पटक पार्टीको लिडरसिपलाई चाहिँ मैले रिजाइन पनि मैले चाहिँ दिएको थिएँ। यो कुराहरू मैले सामाजिक सञ्जालमा मिडियाहरूमा धेरै मैले चाहिँ भनेको छैन आजको दिनसम्म, तर मैले चाहिँ पहिलो सोभि चुनाव सकेपछि जुन मेरो कार्यकालमा तपाईँको 12 वर्षपछि सोभि निर्वाचन भयो, त्यस पश्चात पार्टीको लिडरसिपलाई चाहिँ रिजाइनको मैले निवेदन गरेको थिएँ र उहाँहरूले चाहिँ अहिले अब अधिवेशन गरेपछि रिजाइन दिनु भनेर भन्नुभयो। त्यसपछि जुन दोस्रो सोभि निर्वाचन तपाईँको चाहिँ आउँदै गर्दाखेरि नयाँ लिडरसिपले चाहिँ तपाईँको यो सोभि निर्वाचन गर्नुपर्छ, म रिजाइन दिन्छु किनभने मेरो म्यान्डेट भनेको अधिवेशन हो भनेर मैले त्यति बेला पनि भनेको थिएँ। होइन, लिडरसिपले तिमीले नै यो दोस्रो सोभि निर्वाचन पनि गर्नुपर्छ भनेर पार्टीको सबै पदाधिकारीहरूले एक ठाउँमा बसेर तपाईँको चाहिँ मिटिङमा बोलाएर सोभि निर्वाचनमा जानु भनेर हामीलाई निर्देशन दिइसकेपछि त्यो कुरामा हामी फेरि सोभि निर्वाचनमा पनि फेरि यो पटक पनि दोस्रो पटक नेपाल विद्यार्थी संघले पहिलो स्थानमा हामी स्थापित भयौँ।